जो पनि सामान्य छलफलमा भनेको थिएँ र आज पनि म भन्दैछु, मेरो यो आवाज लम्कीको जुन सेरोफेरोमा सुनिरहेको छ। आज हामी यो लम्की चौरामा एक्सिडेन्ट भयो भने कठै भनेर हामी त्यो एक्सिडेन्ट भएको ठाउँमा जान्छौँ, तर त्यो मान्छेलाई उठाउने प्रयास गर्दैनौँ। त्यसै गरी लम्की चौरामा फोहोर गर्नका लागि गणेशपुरको विद्यार्थी आउँदैन, भुरुवाको कालिकाको विद्यार्थी लम्की चौरामा आउँदैन, तर फोहोर टिप्न किन विद्यार्थी आउनु पर्ने? हामीसँग नैतिकता छैन। हामी लम्कीका व्यापारी हौँ। तर मलाई आज म यो मञ्चमा बसिरहँदा हिजो मलाई राम्रोसँग स्मरण छ, 2063 सालदेखि आजसम्म प्रत्येक वर्ष न वर्ष एक न एक दिन लम्की चौरामा हामी फोहोर टिप्न आइरहेका छौँ। हिजो त्यो दिपेन्द्र माविमा अध्ययन गर्दै गर्दा होस् या कालिका माविमा पढ्दै गर्दा होस् या त लम्की बहुमुखीमा पढ्दै गर्दा होस्, तर आजसम्म हामी आइरहेका छौँ। तर विडम्बना, हामीले फोहोर गर्नुहुन्न भन्यो, अगाडिको व्यापारीले अगाडि हामी फोहोर टिप्दै गएका छौँ, पछाडिबाट व्यापारीले त्यही ठाउँमा फोहोर फाल्दै गएको छ। त्यो कस्तो विडम्बना हो। आदरणीय ड्यासमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि जो स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म जनप्रतिनिधिका रूपमा तपाईँहरू आज स्थापित भइसक्नु भएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, एउटा सिस्टम बनाउनुहोस्। आज मात्र होइन, मैले अघिल्लो वर्ष पनि यही मञ्चमा मैले दावाका साथ भनेको थिएँ, तर पानस युवा क्लब लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा छ। तर यद्यपि स्थानीय तहले निर्णय गर्छ, तपाईँहरू जोसुकैले पनि यद्यपि लम्की चौरामा फोहोर फाल्ने प्रयास गरेको छ, प्रत्येक पसलको अगाडि फालिरहेका छन् भने तपाईँहरू निर्णय गर्नुहोस्। एउटालाई साप्ताहिक यति जरिमानाका हिसाबले तपाईँहरू त्यो जरिमाना निर्णय गर्नुहोस् र त्यसलाई कार्यान्वयनका लागि पानस युवा क्लब या यहाँका जति पनि सामुदायिक रूपमा लाग्ने सङ्घ संस्थाहरू छन्, हामी त्यसको जिम्मेवारी कार्यबोध हामी लिन्छौँ।